एरियाहरू 10वटा छ, 7वटा थप्ने क्रममा छ भनेर भन्नुभयो। यद्यपि 10वटामा पनि राजविराज, नेपालगञ्ज, सुर्खेतको खासै पुरा रूपले नचलेको भन्ने यथार्थ चित्रण पनि देखाउनु भयो। त्यसको अध्ययन भइसकेको छ कि छैन, के कारणले चाहिँ त्यो राम्ररी चलेको छैन भनेर, र 7वटा थप्ने चाहिँ राम्ररी चल्छ भन्ने ग्यारेन्टी पनि भएन पहिले यो 3वटा त राम्ररी नचलेको कारणले। त्यस कारणले सङ्ख्या मात्र बढाउने भन्दा पनि पहिला किन चलेको छैन भन्ने अध्ययन पनि हुनु जरुरी छ जस्तो लाग्छ। यथार्थमा समस्या छन्, त्यो त हुनै नपर्ने जस्तो सुनिन्छ यदि प्रेजेन्टेसनमै हेर्ने हो, लेखेको कुरा मात्रैमा ध्यान दिने हो भनेदेखि, तर यथार्थ त निकै नै फरक छ। सबैभन्दा मेरो पहिलो प्रश्न पेट्रोलियम पदार्थको मूल्यवृद्धिसँग सम्बन्धित थियो, जुन माननीय प्रकाश पाठकज्यूले राखिसक्नु भएको छ, मैले यसमा दोहोऱ्याउन चाहिनँ। मेरो दोस्रो प्रश्न सटिक छ, इन्डस्ट्रियल एरियाहरू 10वटा छ, 7वटा थप्ने क्रममा छ भनेर भन्नुभयो। यद्यपि 10वटामा पनि राजविराज, नेपालगञ्ज, सुर्खेतको खासै पुरा रूपले नचलेको भन्ने यथार्थ चित्रण पनि देखाउनु भयो। त्यसको अध्ययन भइसकेको छ कि छैन, के कारणले चाहिँ त्यो राम्ररी चलेको छैन भनेर, र 7वटा थप्ने चाहिँ राम्ररी चल्छ भन्ने ग्यारेन्टी पनि भएन पहिले यो 3वटा त राम्ररी नचलेको कारणले। त्यस कारणले सङ्ख्या मात्र बढाउने भन्दा पनि पहिला किन चलेको छैन भन्ने अध्ययन पनि हुनु जरुरी छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ यो व्यापार तथा निकासी प्रवर्धन केन्द्रले कति धेरै काम गर्न सक्ने रहेछ, क्षेत्राधिकार कति ठुलो रहेछ, तैपनि यो एक्टिभ छैन भन्ने कुरो पनि आयो। एक्टिभ छैन मात्र भनेर भएन मन्त्रीज्यू, यो के कारणले एक्टिभ छैन र उपाय के हुन सक्छन्, उपचारका उपाय के हुन सक्छन् भन्ने कुरामा हामीहरू जाउँ भन्न पनि म निवेदन गर्न चाहन्छु। र यो अन्त्यमा उद्योगहरूबाट हुने प्रदूषण र यसले नागरिकको जीवनमा पार्ने असरको विषयमा के कस्ता कामहरू चाहिँ हाम्रो मन्त्रालयको तर्फबाट अघि बढिसकेका छन् र के कस्तामा चाहिँ बाधा अडचन भएको छन्, जुन हामीले अब चाहिँ त्यसमा काम गर्न सक्छौँ भन्ने कुरा पनि अझ प्रकाश पार्न सके चाहिँ हामीलाई पनि सजिलो हुन्थ्यो आगामी दिनमा काम गर्नलाई। यति कुरा राख्न चाहन्छु। धन्यवाद।